हुन्छ नि यतिसम्म नराम्रो भनेको छ कि यतिसम्म नराम्रो भनेको छ। अरे यार हामीले हुन्छ नि गर्न चाहिँ हामीले कसैलाई केही पनि गर्न चाहिँ गरेको छैन होइन। हुन्छ नि हामी आफ्नो तरिकाले हामी भिडियो बनाउँछौँ हामी।
केही गरेको छैन हामीले, कसैलाई केही भनेको पनि छैन।
عصافير ودماغي بتعمل شايف عصافير.
सो हेलो एन्ड नमस्ते सबैजनालाई, I hope तपाईँहरू सबैजना सन्चै आरामै हुन्छ होला। हामी पनि एकदम धेरै सन्चै आरामै छौँ। अनि गाइजहरू हुन्छ नि हामी सन्चै आरामै छौँ भन्दाखेरि पनि हामी एकदमै धेरै बिसन्चै छौँ होइन, किनकि यति धेरै हेट, आमामामामा यति धेरै हेट, यति धेरै हेट होइन, हामीलाई किन यति साह्रो हेट गरेको यार तपाईँहरूले, कसम भनेको। मम्मी मेसेजमा चाहिँ के भनेको मान्छेहरूले, आमामामा यति यति यस्तो
खोइ किन के भनेको छ ममता?
खोइ
नराम्रो नराम्रो कुरा भनेको छ नि होइन।
मेरोमा त छैन त।
म त हेरेको पनि छुइनँ, मलाई थाहै छैन।
मेरोमा आएको छ नि त, मतलब यति धेरै नराम्रो नराम्रो यति धेरै हेट मेसेज आएको छ नि आमा, म त त्यो हुन्छ नि तपाईँहरूलाई म देखाउन पनि सक्दिनँ क्या। त्यो एक दुईजना मान्छेहरू छ होइन, त्यो मान्छेहरू मलाई यति त्यो पनि हुन्छ नि फेक आइडीबाट मेसेजहरू गरिरहेछ क्या, फेक आइडी अनि कतिको त रियलहरूबाट पनि मेसेज गरिरहेछ होइन। अनि यति धेरै हुन्छ नि, यति धेरै हेट मेसेज आइरहेछ हुन्छ नि। मलाई त के अरे थाहा छ मम्मी, आमाको लुङ्गीभित्र छिरेर मर अरे क्या मलाई त त्यस्तो।
ए अब त्यो भन्नेलाई पनि तैँले त्यसरी नै जवाब दिएर पठाइदिए।
होइन म त त्यसरी पठाउँदिनँ, किनकि मलाई हुन्छ नि उनीहरूले त्यो त आमाको साडीभित्र पस, आमाको लुङ्गीभित्र पस त यस्तो यस्तोहरू क्या।
ओ त्यस्तो त्यस्तो
आमामा यतिसम्म कसम यार त्यस्तो त्यस्तो मेसेजहरू नगरिदिनु होला क्या हुन्छ नि। अरे कस्तो यार हामी हुन्छ नि तपाईँहरूलाई म के भन्नु क्या अब हुन्छ नि, तपाईँहरूलाई भिडियोहरू हेर्नै मन लाग्दैन भने मैले भनिरहेको छु त, छोरी मान्छे छोरा मान्छे अब खै को हो त्यो हुन्छ नि।
त्यो भन्ने चाहिँ को हो? छोरा मान्छेले हो कि छोरी मान्छेले भनेको?
अब म
अनि भन्दैन त आमाका लुङ्गीभित्रैबाट हामी निस्केका हौँ, तपाईँहरू केबाट निस्केको भन्दैन।
कस्तो मतलब यस्तो हो गाइजहरू, तपाईँहरूलाई हुन्छ नि अब मेरो भिडियोहरू हेरेर मन लाग्दैन भने त्यसरी हेट मेसेजहरू पनि नगरिदिनु क्या।
त्यसरी भन्ने हो क्या?
अनि त्यही हो यार, अब कस्तो हेट क्या आमामामा, यस्तो त हुँदैन नि त यार गाइजहरू।
के भनेको झन् त्यस्तो हो नि छ्या।
अब आफ्नो आमाको सल्लाह त मान्नु पऱ्यो नि त हुन्छ नि, छोरा भइसके पछाडि हुन्छ नि आमाले जे भन्यो त्यो कुरा त आफूले मान्नै पर्ने हुन्छ होइन।
त्यो जसले भन्यो नि त्यसले चाहिँ मेरो धेरै रिस गरेर भनेको हो।
तपाईँको ओभर रिस गरेको रहेछ नि,
ओभर मेरो रिस गर्ने मान्छेले मात्रै यस्तो कुरा भन्छ, नभए भन्दैन।
त्यही भने कि मम्मीले हामीले के खाइदिएको छौँ र हौ तपाईँहरूले त्यस्तो गर्नुहुन्छ यार। मतलब त्यो सबै मान्छेलाई मैले भनेको होइन, त्यो एक दुईजना हेटर्सहरूलाई मैले भनेको हुन्छ नि, के खाइदिएको छ र यार तपाईँ त्यस्तो गरेको यार हेटर्सहरू यार, छ्या हुन्छ नि। तपाईँहरूलाई हामीले केही त त्यस्तो केही त बिगारिदिएको छुइनँ होला नि त, कसैको घरमा गएर त्यस्तो हुन्छ नि हामीले त्यस्तो कसैलाई हामीले त्यस्तो नराम्रो केही त बिगारिदिएको छैन होला नि त हुन्छ नि।
कसैको घरमा केही मागिदिएको पनि छैन, खाइदिएको पनि छैन, केही बिगारेको पनि।
समाज बिगारुवा अरे, समाज मैले बिगारेको अरे, मैले समाज बिगारेँ अरे हुन्छ नि।
ए
अब खै यार के मान्छेले हुन्छ नि भन्न पायो भन्दैमा त्यतिसम्म चाहिँ अब नभन्नु क्या तपाईँहरू।
के के भनेको हौ छ्या।
अब तपाईँहरूलाई हेर्नै मन लाग्दैन भने त अब त्यो नहेर्दा पनि केही फरक पर्दैन होइन। तर मैले फेरि यो सबै मान्छेहरूलाई मैले भनेको होइन है, मैले एक दुईजना हेटर्सहरूको लागि भनेको। त्यस्तो त्यस्तो मलाई नराम्रो मान्छेहरू त नहेरे पनि हुन्छ क्या मलाई साँच्चै भनेको, किनकि हो नि त यार। अब तपाईँहरूलाई अब मैले अस्तिको भिडियो भर्खर अस्ति भर्खर मैले एउटा प्र्याङ्क भिडियो बनाएको थिएँ हुन्छ नि, त्यसमा पनि कति धेरै नराम्रो त्यो भिडियो तपाईँहरू फुल हेरेर मात्रै कमेन्ट गर्नु क्या, नराम्रो गर्ने मान्छे नराम्रो कमेन्ट गर्ने मान्छेहरू पहिला भिडियो फुल हेर्ने अनि बल्ल कमेन्ट गर्ने हो क्या। हामीले सबै मिलेर बनाएको हो त्यो भिडियो होइन मम्मी, त्यो प्र्याङ्कवाला भिडियो मैले ममतालाई अगाडि नै भनेको थिएँ नि त होइन ममता।
हो त।
अनि
ए त्यो हेरेर पनि नराम्रो भनेको छ?
अब खै यार के हो हुन्छ नि, मैले हेपेको पनि होइन, त्यस्तो केही पनि होइन। बेला बेला घरमा झगडा पर्छ, त्यो कुरा भनेको त एकदम नर्मल कुरा हो, किनकि घरमा झगडा पर्नु भनेको त्यो नर्मल कुरा हो। किनकि म भ्लग बनाउँछु,
कसलाई ममताको माया लागेर चाहिँ यस्तो जवाफ भनेको कि के हो?
ममताको एकदम हुन्छ नि, ए ममतालु भन्दै नि त यस्तो
ए भनेपछि ममता धेरै माया गर्दा रहेछ।
के भन्नु
हेट नगरिदिनु होला भनेर
अब भन्दा थाहा पाइहाल्नुहुन्छ नि।
के थाहा पाउनुहुन्छ?
अब म नबोल्दै थाहा पाइहाल्नुहुन्छ नि होइन रहेछ भनेर।
भन्न त भन के हो कुरा,
नबोलेपछि थाहा हुँदैन होइन, तैँले भनेपछि मात्रै थाहा हुन्छ त्यो भन्ने मान्छेलाई ए यस्तो
लु भन्दै।
अबदेखि यस्तो कमेन्ट नगर्नु होला, यही त हो नि।
रहेछ भन्ने। हाम्रो त्यस्तो होइन।
त्यही हो, मतलब अब तपाईँहरूलाई म के भन्छु भने यति भन्न चाहन्छु कि म तपाईँहरूलाई हुन्छ नि हाम्रो त्यो अस्तिको मोबाइल फुटेकोवाला प्र्याङ्क हो, सबै प्र्याङ्क भिडियो तपाईँहरू पहिला फुल भिडियो हेर्नु अनि बल्ल कुरा बुझेर मात्रै बोल्नु होला हुन्छ नि हेटर्सहरूलाई मैले त्यही भन्न चाहन्छु। अनि अर्को कुरा भनेको चाहिँ हुन्छ नि त्यस्तो त्यस्तो अबदेखि त्यस्तो त्यस्तो मेसेजहरू चाहिँ प्लिज नगरिदिनु होला होइन। मैले हेरेर सिन गरेर मैले छोडिदिएको छु क्या कतिवटा मेसेजहरू त हुन्छ नि, त्यस्तो हेट मेसेजहरू नगरिदिनु होला हुन्छ नि। तपाईँहरूलाई पनि त्यस्तो कसैले त्यस्तो मेसेज गर्यो भने तपाईँहरूलाई कति रिस उठ्छ, एकचोटि मेरो ठाउँमा तपाईँहरूलाई बसेर सोच्नु होला क्या एकचोटि होइन मम्मी।
हो त।
अहिले उनीहरूलाई मैले त्यस्तो हेट मेसेज गरेको थिएँ भने हुन्छ नि रिप्लाई आउँथ्यो, तर म रिप्लाई गर्दिनँ क्या, किनकि मतलब यस्तो हुन्छ नि अब भन्छ नि मान्छेहरूले गुलाई चलायो भने गनाउँछ भन्छ नि, हो त्यस्तै हो क्या।
कसैलाई पनि होइन, कसैलाई पनि नि मन दुख्ने गरी भन्नु हुँदैन क्या।
म त्यो अब हुन्छ नि सबै मान्छेलाई मैले भनेको नि एक दुईजना मान्छेलाई, उनीहरूले त मलाई नराम्रो भन्यो त ठिकै छ, मैले पनि उनीहरूलाई नराम्रो भन्नु हुँदैन, ठिक छ। अब उनीहरूलाई अब जति भन्न तिमीहरूको दिमाग जति पुग्यो हुन्छ नि अब त्यति नै भइगयो। अब म केही भन्दिनँ यो बारेमा हुन्छ नि। त्यही अबदेखि चाहिँ नगरिदिनु होला हुन्छ नि, म यति भन्न लागेको हो युट्युबमा चाहिँ। सो त्यही हो मम्मी होइन, यतिसम्म नराम्रो भनेको छ कि यतिसम्म नराम्रो भनेको छ।
कसले चाहिँ भनेछ हौ?
अरे यार हामीले हुन्छ नि गर्न चाहिँ हामीले कसैलाई केही पनि गर्न चाहिँ गरेको छैन होइन हुन्छ नि। हामी आफ्नो तरिकाले हामी भिडियो बनाउँछौँ, हामी
केही गरेको छैन हामीले, कसैलाई केही भनेको पनि छैन, केही गरेको पनि छैन। आफै आफ्नो हिसाबले भिडियो बनाएको छ हाम्रो घर विषयमै होइन।
हाम्रो बारेमा भिडियो बनाइरहेको छौँ, हामीले कसैको बारेमा भिडियो पनि बनाएको छैन हुन्छ नि।
घर विषयकै के के कुराहरू राखेर भिडियो बनाएको छ।
तपाईँहरू यति साह्रो पनि नगरिदिनु के, साँच्चै भनेको यार हुन्छ नि यार। अब खै के भन्नु,
हामीले अरूलाई दोषेको पनि छैन, अरूलाई केही भनेको पनि छैन। हाम्रै घर विषयको झगडा हुन्छ के हुन्छ कन्टेन्ट निकालेर त भिडियो बनाएको हो।
त्यही भनेको क्या। अब हुन्छ नि त्यस्तो साह्रो हेटहरू प्लिज नगरिदिनु होला होइन। अब यति भन्न चाहन्छु। अब तपाईँहरूलाई हामी केही पनि भन्न सक्दैनौँ हो, त्यस्तो मेसेजहरू आयो केही छैन हुन्छ नि। म पनि बुझ्छु तपाईँहरूलाई नराम्रो लाग्यो होला होइन, तर अब केही छैन है। ल अबदेखि त्यस्तो केही नगरिदिनु होला है त। यतिसम्म भनेको छ, यतिसम्म भनेको छ होइन, त्यही भनेको
कसैलाई नराम्रो भन्नु पनि हुँदैन। आफूले भनेका वचनले अरूलाई बिजो भने धेरै नराम्रो लाग्छ क्या।
मलाई एकदम धेरै नराम्रो लागिरहेछ है। प्लिज यार त्यस्तो नगरिदिनु है ल,
म चाहिँ भन्छु आफूले बोलेका वचनले अरूलाई चाहिँ मन नदुखोस्, त्यही हो मेरो भनाइ हो त।
अरूलाई चाहिँ मन नदुखोस्।
आफूले बोलेका कुराहरूले अरूको मन दुख्नु हुँदैन क्या। त्यस्तो चाहिँ
ए
अब त्यस्तो नराम्रो केही छैन, हामी बिच हुन्छ नि हाम्रो बेला बेला झगडा पर्छ, बेला बेला हामी मिल्छौँ, बेला बेला अब त्यस्तो हो।
मान्छे चिन्दैन नि।
फ्यामिली भन्ने ब्लग भन्ने कुरै यही हो। सो अब त्यही हो गाइजहरू, म चाहिँ अब इलाम जान आँटेको मेरो भाइहरूलाई म भेट्नको लागि। अनि सो ममता पनि यिनीहरू चाहिँ आज ममता पनि अब माइत जान्छ, यस्तो धेरै खुसी भइरहेछ गाइजहरू ममता। ए अनि मम्मी तपाईँलाई त एक्लै बनाउने भयो त ममताले,
बहिनी आइहाल्छ नि
बहिनीलाई अझै ल्याइदिने।
होइन।
अनि हाम्रो अनन्या हाम्रो 3 वर्षको छोरी पनि मामालामै छ उसको माइतमा चाहिँ होइन। अनि त्यही हो। अब मम्मी आज एक्लै
बहिनीलाई आउँदिनस् भनेको त म त उहीँ बस्छु भने
ए उहीँ बस्छु भनेर भने
अब बहिनी जान पाउँदिनँ नि त, माघदेखि त स्कुल जान्छु नि त, सरस्वती पूजादेखि।
छोरीको स्कुल पठाउनु पर्छ।
माघदेखि स्कुल जान्छ हाम्रो अनन्या चाहिँ, हाम्रो 3 वर्षको बच्चो। अनि त्यही हो गाइजहरू, अब चाहिँ म चाहिँ अब इलामतिर जानुपर्ने हुन्छ, ममता चाहिँ अब माइततिर जानुपर्ने हुन्छ।
बहिनी पनि जान्छ बहिनी स्कुल त।
ममता यस्तो धेरै खुसी भइरहेछ यहाँ, लु भन्दैन त यहाँ केही कुरा भन्दैन त, बुढादेखि रिस उठ्छ?
के भन्नु, अलिअलि रिस उठ्छ।
अलिअलि चाहिँ किन रिस उठ्नु त नि? अलिअलि चाहिँ किन रिस उठ्नु ल भन्दैन त।
होइन, रिस उठ्दैन।
होइन हामीले त नराम्रो गरेको छ त भन त ममता,
तैँले नराम्रो गरेर रिस उठेको होला नि अलिअलि।
छैन
त माया गर, बुढीलाई माया गर।
मैले के नराम्रो गरेँ? ए, रिस उठिरहेछ।
छैन।
अनि त्यही हो। अनि हेटर्सहरूलाई के भन्न चाहन्छ त ल भनिदेऊ नि त।
के भन्न चाहन्छु, त्यस्तो हामीले त्यस्तो नराम्रो गरेर भिडियो बनाएको होइन, झगडा गरेको पनि होइन, त्यो सबै मिलेर बनाएको। अबदेखि त्यस्तो कमेन्ट नगर्नु होला।
त्यो मतलब त अस्तिको त्यो मोबाइल फुटेको बेला चाहिँ हामीले एकदम मिलेर बनाएको, अरू कुरा चाहिँ सबै रियल हो होइन।
एक दुईवटा मात्रै रियल हो, सबै चाहिँ होइन है।
मतलब एक दुईवटा त्यो अब हुन्छ नि बेला बेला चाहिँ अब त्यही हो गाइजहरू होइन मम्मी। ल त्यही हो। अब चाहिँ मम्मी तपाईँ एक्लै हुनु पर्ने भयो, ममता पनि अब जाने रहेछ। ममता अब मम्मीलाई छोडेर जाने त
म भोलि होइन 2 गते आउँछु नि मम्मी।
2 गते आउने।
मम्मी आज कति गते हो?
ल ठिक छ ठिक छ, 2 गते जा।
आज 29 गते, भोलि 1 गते।
भोलि 1 गते अनि 2 गते।
हुन्छ नि गाइजहरू, म चाहिँ अब इलाम जान आँटेको। अनि मलाई त हिँड्न पनि डरै मरेर, अनि मलाई त हुन्छ नि हिँड्न पनि डरै लाग्न थालिसक्यो, किनकि हेटर्सहरू देखेर यति धेरै हेट गर्ने मान्छेहरू रहेछ कि। सो म त भन्नै सक्दिनँ, मलाई त एकदम हिँड्दा पनि डरै लाग्न थालिसक्यो। मम्मी के गर्नु म?
किन डराउनु?
के को डर हौ?
भरे मलाई कुट्यो भने के गर्नु? अनि गाइज अब त्यही हो, अब चाहिँ म सिधै इलाम जानुपर्ने हुन्छ। अनि अब खै कति बजिसक्यो मलाई त केही थाहा छैन, 1 बज्न आँटिसक्यो होला होइन।
कति बज्यो अहिले?
सो अब चाहिँ म जानुपर्ने हुन्छ। अनि बाटोमा चाहिँ म मोटो भ्लगिङ गर्छु, यहाँ छ मेरो भ्लगिङको सेटअप है त। अब चाहिँ म जानुपर्ने हुन्छ। ल म गएको। सो अब मम्मी त एक्लै हुनुपर्ने भयो घरमा, तर केही छैन। ममताले मेनुकीलाई साथी ल्याउने होइन तपाईँ? ल त्यही हो, म चाहिँ अब लाग्नुपर्ने हुन्छ। बाई, म गएको ल, पैसा नदिई जान्छु ल। त्यो पान्डा जुत्ता पनि धोइँदैन, पान्डा जुत्ता पनि धोइँदैन, त्यो धोइँदैन फेरि म कहिले दिँदैन फेरि पैसा।
ल ल ल।
ल म गएँ। ल गाइजहरू हुन्छ नि, म चाहिँ अब सिधै यहाँबाट जानुपर्ने हुन्छ इलाम, किन मेरो भाइहरूले मलाई बोलाइरहेछ, दाइ आउनु न मेला छ, दाइ आउनु न मेला छ भनेर भन्दै थियो मलाई केटाहरूले। सो त्यही भएर चाहिँ म मेलैको लागि हिँडेको स्पेसल्ली। डाइभर्सन बनाएको छ यार म्यासलाई, तर डाइभर्सन भयो भने कुदाइदिन्छु म चाहिँ म्या। बरु धुलो उडोस् कि बाल मतलब छैन, तर पानी चाहिँ नहालोस् यार। किनभने पानी हाल्दाखेरि चाहिँ के हुन्छ भने एउटा समस्या भनेको चाहिँ हुन्छ नि, पानी हाल्दाखेरि के हुन्छ, हिलो उछिटिन्छ अनि लुगाहरू फोहोर हुन्छ। धुलो त त्यसै पनि म्या हाइवेमा उडी नै हाल्छ होइन। अनि त्यही हो, पानी हाल्यो भने त सेटिस हुन्छ यार, सेटिस, दिमाग खराब भइहाल्छ पानी हाल्यो भने चाहिँ। सो यो गाइजहरू त्यही हो।
मैले हुन्छ नि बाइक कति धेरै दिनमा कुदाएर होला क्या, कस्तो लागिरहेछ यार, मजा आयो जस एकदम धेरै चिल भइरहेछ है। तब छैन। ल फाइनली हामी चाहिँ अब यहाँ तेल हाल्नुपर्ने हुन्छ। ल त्यही हो, ल तेल हालौँ, 500 रुपियाँको हालौँ। 500 रुपियाँको हाल्यो भने इनफ हुन्छ यो बाइकलाई। फुल ट्याङ्की गर्ने कुनै जरुरत नै छैन, फुल ट्याङ्कीले त काठमाडौँ पुग्छ यार। 500को हालिदिनु ल। गाइजहरू तेलको भाउ घट्यो भनेको होइन, कति अब यहाँनिर खै कतिले दिँदो 156 लिटरले रहेछ।
500 होइन,
500को कति लिटर आउँछ
3 लिटरभन्दा अलि बेसी आउँछ, 3 भन्दा अलि बेसी आउँछ।
ल हजुर? 3 भन्दा लगभग 3.5, 5 4.5, 3 लिटरले त म यो गाडी 150 किलोमिटर कुद्छ होइन। जस माइलेज बबाल दिन्छ यसले। फुल ट्याङ्की 12 लिटर हुन्छ। अब गाडीमा चाहिँ तेल चाहिँ छ तर रिजर्भ लाग्यो नि त, त्यही हो। कति लिटर दियो, कतिको हालिदिएको हो?
800को त
500को भनेको मैले तपाईँलाई, 500को भनेको,
800 भनेको थिएन र?
500 भनेको रेकर्ड छ यहाँ, के गर्ने अब?
निकाल्नु पर्ने पैसा छैन नि, छ भने
भयो पर्दैन, तपाईँले त मलाई त चुना लाग्यो। मैले गाइजहरू 500को भनेको उहाँले 800को हालिदिनु भएछ, तर केही छैन, आखिर तेल हाल्नै नै पर्छ होइन, केही छैन। जिस्काइदिएको है जिस्काइदिएको, पैसा हामीसँग नहुने नै हुन्छ है त ब्रो। त्यही हो। ए क्युआर गरिदिनु पर्ने, अस्ति मेरो यहाँ क्युआरै चलेको थिएन। तपाईँलाई झुक्क्यायो त्यो मान्छेले, झुक्क्यायो मान्छेले। मैले 500 भनेको तपाईँले 800 हालिदिनु भयो, केही छैन है।
फोन गरेको रहेछ होला।
हुन्छ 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 ल, ओके ओके। ल गाइजहरू हुन्छ नि, अब चाहिँ हामी सिधै जानुपर्ने हुन्छ होइन। फुल ट्याङ्की नै भइगयो नि 800मा त 5 लिटर आयो यार, 5 लिटर आयो। कति छ र पनि एकचोटि हेर्थ्यौँ न ट्याङ्कीमा। ए पुरै फुलै रहेछ यार। यति तेलले त म त अब मस्त, मलाई त 15 दिन पुगिहाल्छ नि यार यो तेलले त, तर पनि केही छैन, पुग्दैन पनि होला हौ धेरै कुदायो भने त। ल गाइजहरू अब सिधै रेट्टी हानेर जानुपर्ने हुन्छ हामी चाहिँ होइन, रेट्टी हानेर जानुपर्ने हुन्छ हामी। झन् यो चाहिँ कुटी टाढा हो, हेर्न सक्नुहुन्छ कस्तो क्या हुन्छ नि। यतातिर त गर्मी, झापामा पुरै गर्मी, हाम्रो घरतिर चाहिँ पुरै गर्मी भएको बेलामा पनि यो एरियातिर चाहिँ एकदमै धेरै चिसो हुन्छ क्या। हेर्न सक्नुहुन्छ कस्तो यतातिर कस्तो धेरै चिसो छ क्या। मतलब यहाँ उतादेखि अब यहाँदेखि उता चाहिँ एकदम धुम्मेको दिन हुन्छ क्या। यहाँनिर कतिखेर हुस्से लाग्छ त कसैलाई पनि थाहा हुँदैन है, कसैलाई थाहा हुँदैन यहाँ कतिखेर हुस्से लाग्छ भन्ने कुरा। यो ठाउँमा एक्सप्लोर गर्नको लागि, यो ठाउँमा मान्छेहरू घुम्नको लागि कहाँ कहाँदेखि आउँछ यार, कहाँ कहाँदेखि पश्चिमदेखि आइरहन्छ क्या यो ठाउँमा घुम्नको लागि। बवाल छ क्या। हाम्रो त घरदेखि कति चाहिँ छ र, आधी घन्टा समथिङ त्यस्तै लाग्छ कि हामीलाई त यो ठाउँमा आउनको लागि। एकदम बवाल छ क्या। जस हाम्रो घर यस्तो ठाउँमा छ कि हामी कुनै ठाउँमा हुन्छ नि गर्मी भयो, गर्मी महिनामा गर्मी भयो भने हामी आऊँ न त घुम्नको लागि भन्दाखेरि कुन ठाउँ भन्दाखेरि कन्यम, हाम्रो मुखैमा कन्यम हुन्छ क्या, किनकि ठाउँ दामी छ नि त, बवाल छ, चिसो छ, यस्तो दामी छ यार ठाउँ, जस दामी छ यार, मजा आउँछ क्या मलाई यो ठाउँतिर चाहिँ। म चाहिँ फिकलमा पनि आइसकेँ, अनि कति छिटो आएँ क्या म फिकल, लगभग 1 घन्टा पनि लागेन मलाई फिकल आउन चाहिँ होइन, किनकि रेट्टी गरेर आएको हो नि त, रेट्टी हानेर आएको हो नि त। अनि त्यही हो, यो पन्जाले मलाई क्या अप्ठ्यारो लागिरहेछ क्या, मलाई के भएको यार, पन्जा लाएर कस्तो कुदाउनै मन लाग्दैन क्या, क्या अप्ठ्यारो लागेर आउँछ क्या। पन्जालाई फुकालेर म चलाउँछु है, अप्ठ्यारो लागिरहेछ गाइस। त्यही हो पन्जा। म चाहिँ फिकलदेखि पनि निस्किसकेँ, अनि मैले हातको पन्जा छ नि त्यसलाई निकालेर यहाँनिर राखिदिइसकेको छु, किनकि कस्तो यार कस्तो अप्ठ्यारो अप्ठ्यारो भयो क्या बाइक चलाउन, किनकि मेरो खासै बानी छैन क्या पन्जा लगाएर चलाउने। अनि त्यही हो, खासै जाडो पनि छैन नि त, अनि त्यही भएर मैले फुकालिदिएको के। हातहरू पनि कस्तो गनाउँदो रहेछ यार पन्जा लगाएर चलाउँदाखेरि। रेट्टी हानिदिन्छु म।
गाइज हामी चाहिँ बाह्र गोलाई पनि आइसक्यौँ है। यो बाह्र गोलाइमा त यस्तो यस्तो गोलाइहरू छ नि, हेर्नु त, आमामामामा। जस यो बाह्र गोलाई चाहिँ एकदम खतरा अरे क्या, इलामको चाहिँ हुन्छ नि यो रुट चाहिँ एकदमै धेरै खतरा अरे होइन। टडकहरूलाई चाहिँ एकदम धेरै गाह्रो पर्छ अरे यो रुटमा, तर त्यस्तो कुदाइराख्ने मान्छेहरूलाई त त्यस्तो खासै गाह्रो पनि पर्दैन है, त्यस्तो कुदाइराख्ने मान्छेहरूलाई त त्यस्तो धेरै गाह्रो पनि पर्दैन होइन। तर नयाँ नयाँ जो जो हुन्छ नि, अब नयाँ नयाँ आइरहेको हुन्छ नि, फर्स्ट टाइम चलाउनेहरूलाई चाहिँ ओए ठाउँ सातोले ठाउँ छोड्छ अरे होइन यो ठाउँमा चाहिँ, भनेको मैले सुनेको है, मेरो एक्सपिरियन्स हुन्छ। मलाई त त्यस्तो केही लाग्दैन किनकि हामी त आइरहेको हो होइन। तर बाइकवालाहरूलाई त त्यस्तो बाल हुँदैन होइन, तर यो हुन्छ नि गाडीहरूलाई चाहिँ अलिक धेरै रिक्सी हुन्छ क्या। अझै यो लोड बोकेर आएको यो टडकहरू त हेर्नु त यस्तो गोलाइ छ अनि ओए बबाल बबाल। बाह्र गोलाई बाह्रवटै छ यार गोलाई पनि, डेन्जर डेन्जर गोलाई छ क्या 12वटा। यहाँदेखि चाहिँ गोलाई छैन, यहाँदेखि चाहिँ सक्यो बाह्र गोलाई, अनि त्यहाँदेखि उता चाहिँ गोदक पर्छ, त्यहाँदेखि उता चाहिँ ए जौबारीदेखि उता चाहिँ लगभग गोदक पर्ने रहेछ होइन। सो त्यही हो, यस्तो गोलाइहरूमा त धेरै रिस्क लिनुपर्ने हुन्छ यार, गोलाइहरूमा त धेरै नै रिस्क लिनुपर्ने हुन्छ क्या। ल यहाँदेखि त सक्यो बाह्र गोलाई, रेट्टी हान्ने हो यहाँदेखि त। गोलाइमा त हान्नु हुँदैन रेट्टी यार, लडिन्छ गोलाइमा रेट्टी हान्नु भने चाहिँ होइन। ओ बबाल, यहाँ पनि बाटो बनाएछ यार, अस्तिसम्म बनाएकै थिएन क्या, खाल्टाङ खुल्टुङ छ। यी हेर्नु न यहाँनिर मस्त बाटो बनाएछ यार, यस्तो बाटो हुने हो भने त मा कस्तो कुद्थ्यो होला यार म। अस्तिसम्म त कहाँ यसरी कुदाउनै सकिँदैन थियो नि, यहाँनिर त कस्तो धेरै खाल्टाखुल्टीहरू थियो क्या। अहिले त मस्त बाटो बनाएछ, जस मजा आयो मलाई, जस मजा आयो मलाई कुदाउनलाई होइन। त्यही हो, टिस टिस टिस। यस्तो कारहरू त झन् कति मजा आउँछ होला यार कुदाउन होइन। कार भनेको कारै हुन्छ क्या, किनकि कारमा हामीले चाहिँ हुन्छ नि फ्यामिलीलाई लिएर पनि हामीले हिँड्न सकिन्छ नि त कारमा। बाइकमा त अब ममतालाई मात्रै लिएर हिँड्नुपर्छ होइन, अनि नानीलाई त झन् लिएर हिँड्ने कुरै भएन, किनकि बाइकमा त अब नानीलाई हिँड्नु मलाई ओभर धेरै डर लाग्छ के। सेट म्यान, जति बटाएर त्यति कुद्छ यार यो बाइक, जति बटाएर त्यति कुद्छ क्या। मलाई बटार्नै डर लाग्छ, तर के गर्नु ठाउँ ठाउँमा त बटार्नै डर लाग्छ क्या फेरि। ओए 90 हान्थ्यो यार यस्तो बाटोमा, आम्मामा खतरा यार, टेट। आमा 100 पुग्न खोज्छ यार यस्तो बाटोमा। ल फाइनली हामी चाहिँ यो नारायण चोक पनि आइसक्यौँ हामीले चाहिँ। यस्तोमा चाहिँ हुन्छ नि स्पिड कुदाएको बेलामा चाहिँ ब्रेकको भर चाहिँ कहिले नपर्नु, स्पिड कुदाएको बेलामा हुन्छ नि ब्रेकको भर कहिले नपर्नु, इन्जिनको भर पर्नु, किनकि ब्रेकको भर हुँदैन तर इन्जिनको चाहिँ एकदम फिक्स हुन्छ है, यसरी फिक्स हुन्छ है इन्जिन ब्रेकको चाहिँ हुन्छ नि, त्यो पनि ठाउँ हेरेर। ओए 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 सिधै हान्दिनँ आउन खोज्छ यार, डर लाग्छ मलाई त यार। म त सतर्क भएर चलाउँछु नि, तर अरू मान्छेहरू सतर्क हुँदैन, उताबाट बाइक आएको छ भन्ने कुरा पनि त्योहरूलाई थाहा हुँदैन क्या। हामी चाहिँ माई खोला पनि आइसकेको छौँ होइन। अनि यहाँ त मन्दिर कि के रहेछ क्या, पाथिभरा मन्दिर रे है, मैले सुनेको थिएँ, अनि फेसबुकतिर पनि मैले हेरिरहेको थिएँ। जस फाइनली अब उता नपुगे पनि है बाहिरबाट दर्शन गरिदिउँ। र त्यही हो, माई खोला पनि आइपुग्यौँ। अनि मलाई त यो ठाउँमा त कति धेरै डर लाग्छ कि, मलाई त यो ठाउँमा कति धेरै डर लाग्छ कि। अस्ति लास्ट टाइम हामी यहाँनिर एकचोटि चिप्लेको थियौँ नि त, यहीँनिर यार, यहीँनिर चिप्लेको थियौँ क्या पानी परेको बेलामा, अनि त्यही भएर डर डर लाग्छ, तर केही छैन है, त्यही लडेर आज केही कुराहरू सिकियो भनौँ है। त्यही हो, बाटो ओभर बिगाऱ्यो, आमामामामामा के हो यो बाटो, राम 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 गाइजहरू, वे ल ल आमामामा बाटो त के हो यो, यो हाम्रो बाइकहरू फेरि यस्तो बाटोमा खासै सुइटेबल नै हुँदैन के।
दुईको दुई लगिदिउँ यार, फेरि यहाँ गएर गियर घटाउनै पर्छ। आमामामा हैट बाटो गाइज, बाटो, लुक एट the बाटोको भ्यू। वे नेचुरल पाउडर, नेपाली भएपछि यतिको नेचुरल पाउडर चाहिँ खानै पर्ने हुन्छ क्या। इबी आयो इबी, अब यसले यहाँबाट खस्यो भने त हेर्नु त कहाँ पुगिन्छ। ओए हैट सिधै खोलामा पुगिने रहेछ त गाइजहरू, यहाँबाट खस्यो भने त। आमामा नेपाली हो नि त, नेपालीले आमामा यति धुलो हेरौँ न, धुलो छ्या। हैट राम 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 हैट धुलो ओभर धुलो छ, ओभर यार। अब एउटा टडक कुद्नुपर्छ यहाँनिर, धुलोको बर्सात कहाँबाट लानु, चिप्लिन्छ भन्ने डर यार। आमामामा राइट आमामामा आमामामामामा आमा धुलो ए ए ए बाटो बाटो आमामामा कस्तो उफारेको यार। एट एट बाइक बिग्रिन्छ होला यार। आमामा एट कस्तो बिग्रेको बाटो यार। तिनको तिन चढाइदिन्छु ल, चढ्छ तिनको तिन पनि, नचढ्ने होइन चढ्छ, मस्त चढ्छ। बाटो राम्रो बाटो आयो गाइस। ए ए फेरि फेरि बिग्रेको बाटो आयो यार। ए कुदा, ओए ट्र्याक्टरले डिस्टर्ब हाने यार, छ्या ओभर डिस्टर्ब हान्दैछ ट्र्याक्टरले। ए दुई दुईवटा पो रहेछ, यसलाई जितौँ यार, अहिले मलाई धुलो खुवाउँछ। आमामा यता बाटो बनाउनु पर्ने रहेछ यार। आमामा ए फेरि आयो यार बिग्रेको बाटो। आमामा आमामा ओए ओए आमामा।
आमामामामा, बाटो यस्तो दामी छ यार, यताको बाटो चाहिँ बब्बाल बबाल छ बाटो चाहिँ है। फाइनली इलाम पनि आइसकेँ म, लगभग आइसकेँ। यहाँदेखि चाहिँ इलाम कति पनि छैन, यहाँदेखि चाहिँ इलाम कति पनि छैन, जस 2 किलोमिटर रहेछ यहाँबाट इलाम। आमामा छिटो आएको यार गाइज, म अति नै छिटो आएको यार इलाम। ओ फाइनली गाइजहरू इलाममा पनि आइसकेँ म, हेर्न सक्नुहुन्छ है। यहाँबाट चाहिँ मैले भाइलाई फोन गर्नुपर्ने हुन्छ, भाइ चाहिँ कहाँ छ है। भाइलाई चाहिँ मैले फोन सोन गरेर चाहिँ मस्तसँगले बोलाउनु पर्ने हुन्छ। अनि केटाहरू चिल हान्दै होला कतातिर गएर होइन, केही छैन। इलाम बजार, अब यहाँदेखि चाहिँ बजार हो क्या इलामको, म धेरै आउँदिनँ क्या यतातिर, अनि त्यही हो। ओए कता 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 कताबाट खाल्टो उल्टो खाल्टो खुल्टीहरू आइदिइहाल्छ क्या, केही थाहा हुँदैन। ये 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 आम्मा चस्मा झरेछ यार, झन्डैले म्या किल्चिदिनँ अरे क्या, तर म त्यस्तो गर्दिनँ किनकि मैले देखिरहेको थिएँ नि त, किन त्यस्तो गर्नु त होइन। ओए ल बबाल, फाइनली म इलाममा पनि आइसकेँ। अब भाइ कहाँ छ, भाइलाई म फोन गर्नुपर्ने हुन्छ फर्स्टमा चाहिँ होइन। अनि भाइलाई फोन सोन गरिसके पछाडि अनि भाइ आउँछ। अनि त्यसपछि फाइनली मैले चाहिँ भाइलाई पनि भेटिसकेको छु। भाइ चाहिँ हेर्नु न क्या गर्लफ्रेन्ड घुमाउँदै रहेछ क्या इलाममा, सलफल भाइ यता हेर्नु न, ए खतरा। भाइको त स्वागै छुट्टै रहेछ त नि, आमामामामा।